खानु त्यो देउतीलाई यसपालि नानी कोसेली केही पनि ल्याइएन भनौँ ल, लु खानु।
त्यही त, अब बाटैमा बोयफ्रेन्डलाई भेटेर खाना दिएपछि देउतीको भाग केही रहन्न, अनि नानी यसपालि तँलाई मैले कोसेली केही ल्याइन्न भन्न त परिगयो नि।
होइन के नानी, नाङ्गेजीलाई र तँलाई ल्याइदिए के आधी आधी।
नानीले गफ गफ खायो।
आदि आदि।
ए देउतीले मलाई आधी आधी भनेको, देउतीजी मैले दुई चम्चा त खाइहालेँ, मेरो जुठो खिर खानुहुन्छ त?
यता भएर यता भएर त्यो लग्छ बोला।
होइन,
यो त बिनाले नै हाल्यो नि त।
त्यो तातोले पनि जाँदैन।
खिर त होइन।
अब यतिकै लाएको जस्तो मात्र गरेर।
ला सिधै जान्छ। खानु सिन्छ अहिले।
अरू के छ?
अरू के छ ठोक्ने भन्नुहुन्छ बदन दाइ।
सुरेन्द्र भन्थ्यो होला।
ल।
लागेको छैन।
ल ल
मजाले छिटो। अब खिर भनेपछि ढाँडै खाउँला जस्तो गर्नुहुन्छ, लु ल्याउनु।
ए मनै रहेछ ल। सरबार जम्मै खानु।
ल
ल रोल एक्सन।
ल, अब
खानु खानु
पखना रोल एक्सन।
म सबै खाउँ।
खानु खानु, सोहोर सारबार सबै खानु।
त्यही त, अब बाटोमै बोयफ्रेन्डलाई भेटेर खाएपछि देउतीको भाग कहाँ रहन्थ्यो र? अनि नानी तँलाई मैले केही पनि ल्याउन पाइनँ भन्ने भइगयो।
बास एकैछिन।
होइन
खानु के बरु बढी भयो, ऊ काकी छिन् छेउमा, काकीलाई पनि दिनु, बरु अड्केला कुवामा गएर म पानी लिएर आउँछु।
नानी भनेर भन्नुपर्छ।
त्यसलाई यसपालि कोसेली केही ल्याइन नानी भनौँ ल, लु खानु भनेपछि श्याम सर त्यति बेला चाहिँ तपाईँले त्यो बिर्को सिर्को चाहिँ खोलेर लगभग लगभग खानालाई रेडी जस्तो।
ल।
होइन, एक दुई चम्चा खाँदा नि भनिन्छ।
नानी चाहिँ अलिक पछाडि थियो।
ए
अनि तँलाई पनि ल्याएको आधी आधी भन्दैछु त भनेपछि स्वाट्ट एक चम्चा खाएर ए देउतिर मलाई आधी आधी पो भन्यो हौ।
ल ल ल ल,
है, ठिक छ।
दुखा हालेपछि ल।
हेर्नुहोस्।